फाइनल गाइज, आज चाहिँ म यो बाम्फरको बिड लाउनुलाई चाहिँ नयाँ तरिकाले यहाँ लाउनु खोज्दैछु। नेटमा हेरेको आधारमा यसरी आगोमा चाहिँ टिन सेकाउनुपर्छ है त। अनि यस्तो काम नदिने जत्ता सत्ता त नभनौँ, प्लास्टिकहरू चाहिँ ड्राएर डल्लो बनाएर चाहिँ बनाउनुपर्छ अरे, हेर्दै जानु है त। फाइनल गाइज, यसरी म बोल्दैछु, कतिको उपयोगी चाहिँ हुन्छ हुँदैन त्यो सिकेको आधारमा गर्दै गरेको त। एकजना त्यो भाइले सिकाउँथ्यो, त्यो आधारले गर्दैछु है त। यहाँ चाहिँ म यसरी पोल्या पोल्दैछु है त गाइज। यसरी कतिको यो उपयोगी हुन्छ हुँदैन म ट्राई गर्दैछु। यसरी पोल्या पोल्दैछु म, पोल्या पोल्दैछु म, कतिको ठिक हुन्छ। यो आगो चाहिँ यहाँ चुल्हामै दन्काउँदैछु यसरी ड्याङ्की यसरी निकै बिलिसकेको छ, बिल्नु चाहिँ ट्राई गर्दैछु है त। यसरी कतिको उपयोगी हुन्छ, जस्ट ट्राई। यहाँ चाहिँ निकै बिलाइसकेको छ है त मैले। यहाँ चाहिँ यसरी निकालिसकेको छ, धेरै पो बिलाइहाल्यो क्या, थोरै थपेको पनि अरू धेरै बिलाइहाल्यो जस्तो छ। यसलाई चाहिँ अब यसरी डल्लो बनाउनु पर्छ अरे। डल्लो बनाइहेर्छु म। यसरी कोही राम्रो बिलेन रहेछ, कोही धेरै बिलिगएको छ क्या। यसलाई डल्लो बनाउनु पर्छ अरे, बनाउँदैछु म। यसरी पार्दैछु है त डल्लो ट्याङ्की धेरै बिलाइहालिएछ, धेरै खोइ। यसलाई कतिको उपयोगी हुन्छ बनाउने कोसिस गर्दैछु त। हातले गर्दा तातो हुन्छ होला, यसरी बनाउँदैछु यता गाइज। हातले पनि दिँदै गरेको अलिअलि तातो बन्छ क्या। यसरी डल्लो पारियो त। यहाँ चाहिँ यसरी बिलाइसकेको, अलिक यो बिलाएर रहेछ, त्यही भएर यहाँ फेरि बिलाउनु आँटेको त गाइज। यसरी पूर्ण राम्रो बिलेन र फेरि म बिलाउँदैछु यता, यहाँ गर्दैछु, यहाँ देख्न सक्नुहुनेछ। यसरी यो चाहिँ के खाने मासुभन्दा राम्रो सेकुवा जस्तै भइरहेको छ त गाइज। मासु जस्तै देखिएको छ, मासु भनेर झन् टिपेर खाइ पनि हाल्यो अघि हाम्रो भाउजूहरूले, तर यो मासु होइन, के एक प्रकारको करुवा चाहिँ यसरी लाग्दैछ गाइज। यहाँ चाहिँ करुवा लाउने ठाउँ नभएर यसरी म सिकाउँदैछु, गर्दैछु, देख्न सक्नुहुनेछ त। पुरा भयो, करुवा हाल्नु त, हाल्नु हाल त यता माथिबाट, ए उल्टो अर्कोपट्टिबाट। यहाँ चाहिँ करुवा यसरी लाउँदैछु म त गाइज। ओ केले ठ्याक्क पार्न बाफकले। ओ हो हो हो, यहाँ चाहिँ करुवा लगाइसकेको म त। ओ ओ करुवा, ए काँचो काँचो लाइँदैछ, यसरी काँचो चाहिँ लाइँदैछ त। अलिक गरौँ न। यहाँ चाहिँ म फेरि पूर्ण अलिक ठुलो भएर चाहिँ पूर्ण पोल्दैछु यहाँ। यसरी पोल्या पोल्दैछु यता। यहाँ चाहिँ मासुको डल्ला पोलिँदैछ ट्याङ्की साह्रै नभएर चाहिँ यहाँ आगो लगाइदिएको यसरी, त्यो साह्रै बिलेन क्या। यसरी बिलाइँदैछ ट्याङ्की ट्याङ। अब चाहिँ खतरा गरी बिलिसकेको छ त गाइज। यहाँ देख्न सक्नुहुनेछ यसरी बिल्दैछ ट्याङ्की ट्याङ। म मार्नै सक्ने। यहाँ चाहिँ पानी खने मारियो त, पानी लगायो मारियो, खतरा बनाइसकेको छ त अहिले। अब काँचो लगाएर म त अथवा तातो तातो छ क्या।